पार्टी के भयो यार, के भयो तिमीलाई? तेरेका साथीभाइ भएर यस्तो लडिदिने यार, गाडीले हान्छ तिमीलाई। यहाँ हेर त पार्टीलाई के भयो भन्छ आज यार, विश्वकर्मा पूजा लाग्यो कि क्या हो? हाम्रो पुरानो पार्टी यार घोपेको घोपे सर, के भयो भयो यार मेरो पार्टीलाई यार। आमा, पुरा हाइवेमा बाटोमा गाडी गाडी कुदेको छ यार, तिमीलाई गाह्रो हुन्छ त पार्टी यार। उहाँ पर गएर पर बस। ल जा। आमा तिमीलाई गाह्रो हुन्छ नि पार्टी यार, गाडीले हान्छ हेर न, यत्रो गाडी छ हेर त, ऊ गाडी कुदै कुदै छ हेर त ऊ। आऊ ल हिँड न हिँड पार्टी हिँड। अनि टेन्सन नगर न, हामी त्यस्तो लुट्दैनौँ तिमीलाई। तिमीलाई जोगाउन पो खोजेको त, गाडीले हान्छ के, तिमीलाई जोगाउन पो खोजेको त यार। विश्वकर्मा पूजा बबाल लागेको छ हाम्रो पार्टीलाई आज हेर न। आम्मामा ल पार्टी यहाँ बस, ल टेन्सन छैन, ल आरामले बस। त्यता लड्छौ अलिकता अलिकता अलिक माथि यहाँ बस न, हो त्यहाँ, यहाँ हो त्यहाँ, बस न, बस।
तल्काइदिउ।
ल पार्टी यो मोबाइल चाहिँ राम्रोसँग राख है ल। त्यही त भनेको, कहाँ पुग्ने पार्टी भन त, म पुऱ्याइन्छु होइन भने।
उता म त 7 वर्षमा हो।
कहाँनिर सातवटा?
यो माथि हो कि घरतिर भोलि गाडी चल्छ, यता गइदियो भन्दा के ढल्कायो।
मसँग करोड करोड पैसा छ कि केटा हो, मैले ब्याङ्कबाट भर्खर ल्याएको छु कि। टेन्सन नगर न केटा हो, तिमीहरूलाई कति खुवाउँछु। अरे नपत्याएको? कहिले नपत्याएको कि साँच्चै हो? होइन यहीँ राखेको थिएँ त। ओ साउनी, तिमीले उठायो क्या हो झोला? ला ओ साउनी, झोला उठायो क्या हो? यहीँ थियो त यार, कहाँ गयो कहाँ गयो?
आमा कता हिँड्नुभयो तपाईँ?
म यता लु, मलाई किन आमा भन्नु ल्याउँछ?
आमा भन्नु परेन।
5 रुपियाँ ल्याउँछ लु।
आमा आज मलाई पैसा छैन कि मसँग, तर पैसा चाहिँ दिन्छु, 5 रुपियाँ चाहिँ दिइहाल्छु नि।
हस्, धन्यवाद लु।
पक्नु न, यो नगर्नु, च्यातिन्छ, बुढीले मार्छ फेरि।
त्यस्तै के गर्नु त, किन बोलाउनु?
हाम्रो आमा कति राम्री हुनुहुन्छ। आमाले फेरि रक्सी खानुभएको रहेछ नि त आमा। कस्तो बनायो कस्तो बनायो। लु आमा यसो गर्नु हुँदैन छोरालाई। मेरो भाइ हेर्दा यस्तो छ कि, तर भाइको हिम्मत चाहिँ छ है फेरि, पावर त छ नि होइन।
होइन पावर हुन्छ हामी किन्नु दाइ होइन। म 2 वर्ष भयो हेर्नु, यहाँ काठमाडौँमा म बोरा बोकेर बोरा कबाडी उठाउँछु, तर पनि यो यसले चाहिँ होइन मुख्य त म थाहा छैन, यसले नसुत्दो कि ऊ त्यहाँ बुढो सुतिन्छ होइन, सुत्न के हुन्छ भन्छ
होइन। यसको नाम 12 अरे, यसको नाम 13। यस्तो हुँदो रहेछ है। मान्छे भयो अन्डाको अम्लेट भनेर बबाल अन्डाको अम्लेट खानु पर्यो भनेको भन्दो रहेछ यसको नाम। यो 12 रहेछ, यो भन्ने 12 रहेछ। कुन अरे भाइ 13? यो 13। त्यही दामी मिठो लाग्यो मलाई है।
यता 14, मामा घर बौद्ध, आफ्नै घर 14।
फेरि उहाँ चाहिँ फेरि आँसु कवि है, उहाँको कविता सुनेर चाहिँ एक दुईजना
ढलेको छैन अहिलेसम्म, ढल्छ अब।
होइन बिरालोहरू रुन्छ नि त, त्यो खालको कवि हो कि उहाँ भनेको।
ए तिमी के टेन्सन लिन्छौ? तिम्रो टेन्सन नलिऊ। मेरो पछाडि हेर त, सुन फलेको छ सुन। तिम्रो लिपस्टिक पाउडर सब एउटा बारीको एउटा नासपाती बेचेर तिमीलाई छु। बारीमा त झन् कति हो कति, अब त्यो सबै बेच्यो भने तिमीलाई बाफ्रे बाफ 5 तोला सुन आउँछ, 5 तोला सुन। माया तिमीलाई म नसपाती बेचेर भए पनि तिम्रो हर इच्छा कामना पुरा गर्छु। No tension, I love you.
साला यस्तो राम्रो ठाउँमा मुत्न त मन छैन कि, तर के गर्नु बाध्यता। अब रोड यहाँ छ, बाइक त्यहाँ छ, यस्तो राम्रो मौसम छ नि, यस्तो स्विट एन्ड स्विट, यस्तो बबाल राम्रो मौसम छ, ठाउँ छ। गर्नु होला अब बाटोमै दिएँ है मैले। तले जस्तै सत्यको खोजी। अब यहाँ कहाँ सत्य भेट्नु हो यो पहाडमा यार, लास्ट तनाव भयो त कडा हो। त्योहरू छ भने दिउँ है हामीलाई यार, सत्यको खोजी। तपाईँहरूले चाहिँ अब यहाँ माछा मार्ने मान्छे उहाँहरू हो, उहाँहरूलाई केस गरेर चाहिँ तुरुन्त थुन्नु पर्यो। साह्रो निर्दोष माछाहरूलाई मार्ने मान्छे उहाँहरूलाई मेरो प्रतिकार छ। सरकार उहाँहरू एक एकजनालाई चिन्नुहोस्, जो जसले माछा मार्दै हुनुहुन्छ नि मुद्दा ठोकिदिनुहोस्। यसमा म आवाज उठाउन चाहन्छु।
यस्तो पानी परेको बेला अरू अरू जिल्लाको मान्छे चाहिँ घरमा लुकेर बस्छन्। अलिकति चालामाला अर्कै छ।
हेर्नुहोस्, प्रसादलाई कालो सुँगुरको मासु हान्ने हो, कालो सुँगुरको मासु टक्क खाने हो, लुडो खेल्ने हो। अरू अरू मान्छेहरू घरमा बस्छन्, हामी झापाली चाहिँ बास बङ्गुर हान्ने हो, लुडो खेल्ने हो। तिमीलाई भेट्न बाइकमा यस्तो धुलै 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 धुलो धुलै धुलो भएर आयो कि कहाँ छौ यार? तिम्रो गाउँमा त सबै बादलै मात्रै लागेको छ त हौ। आम्मामा, अब कहाँ खोज्नु तिमीलाई? ल हेर त, तेरिका, तिमीलाई त म भेट्नै नसक्ने भयो त हौ। अनि यो बादलै बादलमा त कसरी भेट्नु? बरु मलाई ब्रेकअप देऊ कि अर्कै केटी भोलि लिएर हिँडिदिन्छु यार, यसरी त हुँदैन त तिमीलाई त। खोज्नु तिमीलाई मैले, हेर त हुस्सै लागेको छ। आम्मा, तिमी त्यति नजिक छौ, म यहाँ छु, तर नसकिने यार। 2 घन्टा भइसक्यो जाममा फसेको। अब त्यही पुलबाट तिमी मलाई यहाँबाट हेर्छु, हात हल्लाउँछु। ल है माया, जिन्दगी यस्तै रहेछ, जामले गर्दा तिम्रो र मेरो बिछोडै होला जस्तो छ। अब यस्तै रहेछ। सबैजना भन्छन् खोर्सानी कानमा लाग्छ, आँखामा लाग्छ, दिमागमा लाग्छ, तर आज यस्तो बाजेलाई भेटेको छु, बाफ, उहाँले चाहिँ भन्छ खोर्सानी चाहिँ फेरि टुप्पीमा लाग्छ। खोर्सानी कहाँ पिरो हुन्छ भन्नु त?
भइरह।
कहाँ पिरो हुन्छ खोर्सानी?
हजुर,
खोर्सानी कहाँ पिरो हुन्छ तपाईँले खानुभयो भने?
पहिले खा मुखमा हुन्छ, त्यहाँदेखि अलि सेलाएपछि आँखा
अहिले उहाँले भर्खर भन्दै हुनुहुन्थ्यो कि खोर्सानी चाहिँ टुप्पीमा लाग्छ भनेर, अहिले अलिकति कुरा मिस्टेक गर्नुभयो होला, आइरहेको हो, आइरहेकोले होला कि फेरि सम्झेर भन्नु त, खोर्सानीले तपाईँलाई केमा असर गर्छ?
होइन, पहिला मुखमा लाग्यो, अनि धेरै पिरो भएपछि आँखा लाग्छ।
ल ल, हाम्रो दमकको रौनकै अर्कै छ कि। दमकको आकाशी पुलमा आएको आमा बब्बाल भाइहरू रहेछन्। अब भाइहरूको फेरि आफ्नै बटालियन रहेछ, आफ्नै ग्रुप रहेछ, जसले जे भनोस्। आमा आमा, यो यति राम्री बहिनीले हेर्नु कस्तो खालको सिग्नल दिएको केटा हो। अब म चाहिँ बुझ्न सकिनँ यो सिग्नल होइन होला। यस्तो राम्री छिन् मेरो बहिनी, तर बहिनीले भनेको सिग्नल चाहिँ मैले बुझ्न सकिनँ, केही चाहिँ भनेको होला। अब तपाईँहरू साथीभाइ कसैलाई जान्नुहुन्छ भने भनिदिनु है। ए गोली हान्छु भनेको रहेछ नि, गोली हान्छु भनेको रहेछ।